Lasso Fafola and good morning to everyone. Finally, welcome back to you all in my new vlog. It's कति धेरै भइसक्यो मैले मेरो भ्लग अपलोड नगरेको and I'm finally back आज होइन। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला अनि आफ्नो ठाउँमा बसेर राम्रो काम गर्दै हुनुहुन्छ होला भनेर आशा गर्दछु। या आज चाहिँ अब दौडिनु पनि जानु पऱ्यो नि, धेरै अल्छी पनि भयो। अब चाहिँ युकेमा एकदमै एकदम एकदम मजाले तातो भइसकेको छ and you can see shorts लगाएर हिँडेको निस्केको छ आज त, किनभने मजाले तातो नै छ होइन, त्यसो चिसो छैन। अब चाहिँ मजाले दौडिन पनि सकिन्छ। अब चिसो अझ चिसोले हुँदा चाहिँ अलिक गाह्रो गाह्रो हुन्थ्यो निस्किन, अल्छी लाग्ने त्यस्तो हुन्थ्यो। अब चाहिँ नो मोर चिसो, अब चाहिँ एक्टिभ हुने बेला आएको छ साथीहरू। सो यस, अब चाहिँ निस्किसकेको छु होइन। अब ओके साथीहरू, अब आज चाहिँ म अबदेखि चाहिँ अल्छी नगरिकन केही नगरिकन मेरो भ्लग चाहिँ डेली अपलोड गर्छु होइन। खै अस्तितिर के भएर के गरेँ, के नमिले के नमिले होइन, मैले भिडियो त बनाइरहेको थिएँ तर अनफर्चुनेटली अपलोड गर्न सकिरहेको थिएन कि के नमिले के नमिले मैले अपलोड गरिनँ। तर अब त्यस्तो गर्दिनँ, जे जस्तो भयो भने म अब रेगुलर भ्लग चाहिँ अपलोड गर्छु। सो या हामी निस्किसकेका छौँ आजको लागि मर्निङ वकको लागि। I will see you guys एकछिनमा है त। यो साथीहरू फाइनली हाम्रो ल्याब पनि कम्प्लिट गरिसकेँ, एकदम गाह्रो भयो। अनि final I'm back with my रुख, एकदम खुसी लागिरहेको छ। यो रुखले पनि भेटेँ अनि प्लस आफू पनि वर्कआउटको लागि आएँ नि त, अनि कति भइसकेको थियो। अनि it feels really really good after a long time होइन। एन्ड साँच्चै नै वर्कआउट गरेपछि जिउ क्या हल्का हुन्छ नि त। अनि मेरो साथी पनि आएको छ, सो दुईजना आयो। अहिले त मजाले तातो भइसक्यो आनन्दले। अब आजको वर्कआउट सेसनहरू कम्प्लिट गर्छु है त। I'll see you in a while. Final साथीहरू, done the session for today. एकदम एकदम एकदमै खुसी लागिरहेको छ, फ्रेस भयो बडी। आमा कति अलमोस्ट 1 मन्थ जस्तै हुन लाग्छ होला मैले वर्कआउट स्किप गर्न थालेको होइन। अब चाहिँ अल्छी भएर भएन, लास्टै लास्टै अल्छी भयो साथीहरू म होइन। सो अब चाहिँ नो मोर अल्छी, अब चाहिँ ब्याक टु ब्याक, कुनै पनि दिन स्किप नगरिकन अब चाहिँ वर्कआउट गर्ने कोसिस गर्छु, बरु थोरै गर्छु, डेली चाहिँ गर्छु है त साथीहरू। एन्ड भ्लग पनि त्यही हो, म रेगुलर अपलोड गर्छु। एन्ड या अब घर सर जानु पऱ्यो, खानासाना पकाउनु पऱ्यो, खानु पऱ्यो। आज फेरि काम छ 5 to 10। यस, अब आज चाहिँ मजा आउँछ, अब सबै स्किल टक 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 हुन्छ नि त। सो यस साथीहरू, I'll see you.
Hello साथीहरू, लु है हेर्नुहोस् है, यहाँ बाँदर झुन्डेको ल, हेर हेर, आम्मामामामा, युकेमा पनि के भन्छ काभ्रे पलाञ्चोकको बाँदर आएर झुन्डिरहेको छ यहाँ। हेर हेर, यो बाँदरलाई चाहिँ कहिले भिजा सकेर खेदाम भइसक्यो अब। ऊ त्यो बाँदर हेर त, काभ्रे पलाञ्चोकको बाँदर। के अरे तिमीहरूको गाउँको नाम?
मानेको।
माने गाउँ। काभ्रे पलाञ्चोक जिल्लाको माने गाउँको ढेँडो बाँदर।
Now it's time for खाना। खानामा रहेको छ आज यो आलु, गुन्द्रुक अनि
गुड मर्निङ साथीहरू, यहाँ हाल न, अनि यसलाई उतो गर त।
यो माछा छ, तर यो माछा चाहिँ टुना फिस छ क्या, ड्राई टुना फिस हो, एकदम साह्रो नि साह्रो सिटी लगाएर बनाएको। यहाँ ब्रोकली के त अनि
ड्राई टुना चाहिँ होइन ल, यो त सभा खोलाको असला माछा हो।
इस असला माछा साले पकाउने म
इस ल्याउने म,
असला माछा होइन क्या, पानी पहिला खाएर अनि त्यसपछि मात्र बोल, बढी बोल्छ साले।
ल्याउने म।
अनि यहाँ सालेडहरू छ होइन, यो अचार, अनि यहाँ सुँगुरको मासु हिजोको, अनि यहाँ ब्रोकली अलिअलि। अब तपाईँहरूलाई खाएर देखाउँछ है त। यो पानी धेरै बोल्छ क्या। यो चाहिँ कस्तो साह्रो आज यति सिटी लाग्ने, यसले त 5, 6, 7 सिटी लगाएको नि साह्रो नि साह्रो छ क्या। यो चाहिँ ठुल्दाले त्यो ब्रुनाईको कालो ठुल्दाले ल्याउनु भएको थियो।
ए यो ब्रुनाईको कालो माछा रहेछ।
It takes a long time to cook क्या। तर पकाउँदा चाहिँ यस्तो मिठो टेस्ट आउने कि हाम्रो असला माछाहरूको जस्तो बास्ना आउने, मजा फ्लेभर आउने।
सुँगुरको मासु पनि छ। ओके मेरो साथीहरू, तम तयार भएर कामको लागि निस्किसकेको छु। अब लगातार 3 दिन चाहिँ अब काममा खटिनु पर्ने हुन्छ। अब आज 5 बजीदेखि 10 बजीसम्म चाहिँ धन्न क्लोजिङमा राखेन छन्। यो विक चाहिँ एक दिन भए पनि क्लोजिङमा परेन भने नि आनन्दै हुन्छ क्या। के गर्नु, क्लोजिङमा राखिदिन्छ राखिदिन्छ राखिदिन्छ, यति काम हुँदैन। त्यसमाथि झन् विकेन्डमा यति बिजी हुँदैन, के गर्नु, अब गर्नै पर्यो होइन। अब पैसाको सवाल छ साथीहरू। अब टक्कै यहाँ घर अगाडि गइन्छ अनि त्यहाँ बस कुर्ने हो। अब बस आउँछ होला होपफुली। आज चाहिँ म 5-10 मिनट जस्तो अगाडि नै निस्केको छु। अब बस आउँछ होला, पाउँछ होला होइन। त्यहाँ गएर टक्क बस समातेर उता अर्कै स्टेसनमा पुगिन्छ अनि बस चढेर माथि काममा पुगिन्छ। अनि त्यहीँ गएर भेटौँला तपाईँहरूलाई। यो साथीहरू बसबाट ओर्लेर पनि घर पुग्न लागिसकेँ होइन। घर पुग्न लागिसक्यो भन्दा नि घर अगाडि माथि त हिँड्नै पर्छ, तर म यहाँ एकछिन वेट गर्छु। यहाँ साथी आउँदैछ, उसको पनि काममा ठ्याक्कै सक्यो अनि आउँदैछ अरे। सो एकछिन वेट गर्छु। आज म 490मा आएन, किनभने माथि बस ठ्याक्कै छुट्यो त्यो अगाडिको, अनि कति 15-20 मिनट चाहिँ कुर्ने भयो पर्ने भयो कि। सो मैले कुरिनँ, ठ्याक्कै S37मा आएर यता 17मा आएर यता हन्स्लोबाट घुम्दै आएँ अनि एकछिन वेट गर्दैछु। एन्ड आजको दिन चाहिँ भन्नुपर्दाखेरि काममा 5 आवर्स छ, बट it's feels like कति 10 आवर्स क्या। खै के भयो के त्यो कामसँग भाइब्स पनि नमिलेर हो कि के हो होइन। अनि कस्तो अल्छी पनि लागेको, it was busy होइन, एकछिन खाली पनि थिएन, तर कस्तो अल्छी लागेको क्या। त्यो एनर्जीहरू कहिलेकाहीँ कहिले म्याच नहुँदाखेरि मान्छेसँग त्यस्तो हुन्छ नि त कहिलेकाहीँ। अनि यस बट फाइन, काम सकिए आएँ होइन, आफ्नो काम सकिहाल्यो। अनि ठ्याक्कै आज चाहिँ के भएको थियो भन्नु न, मैले अघि नै त्यो बसको गर्दाखेरि अब म 10 मिनट अगाडि आएको भन्दै थिएँ नि, ठिक्क भएछ कि। अनि ठ्याक्कै 52मा आउने थियो बस, अनि म अगाडि पुगेर कति 45 भइसकेको थियो, ठ्याक्कै बस आइदिरहेको। त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। उता गएर बस सस पाएँ, आयो, टाइममै पुगेँ। अनि ठ्याक्कै जाँदा जाँदा साथी पनि आयो। सो मैले आज चाहिँ अनि काममा पुगेर खाजा खाएको भ्लग छ, केही पनि बनाएन साथीहरू। एन्ड या आजको भ्लग चाहिँ सर्ट एन्ड स्विट हुनेछ आफ्टर अ लङ टाइम पछि होइन। एन्ड प्लिज साथीहरू, do not forget like, share, subscribe and comment. मेरो भिडियो होइन, युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, हेरेर साथ दिनु होला भन्न चाहन्छु। एन्ड आजको लागि मेरो भ्लगको इन्ड चाहिँ यहीँ गर्न चाहन्छु। And I will see you tomorrow again. Till then, take care, love you all.